जिल्लाको मुजुङ कटाैजेपानीमा प्रदेश स्तरीय रंगशाला निर्माण सुरु भएको छ। पश्चिम पाल्पालाई समेट्ने गरी निर्माण हुने यो स्टेडियममा जिल्लासँगै प्रदेश र राष्ट्रिय स्तरका खेलकुद आयोजना गर्न सकिनेछ। एक रिपोर्ट।
रैनादेबी छहरा गाउँपालिकाले गएको वर्ष विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेर रंगशाला निर्माणको काम थालनी गरेको हो। यस वर्ष प्रदेश सरकारको सहयोग र रैनादेबी छहरा गाउँपालिकाको लगानीमा स्टेडियम बनाउन लागि हो। कुल 5 करोडको लागतमा निर्माण सुरु गरिएको यस रंगशालाको यस वर्ष 60 लाखको मात्र काम हुनेछ। पहाडी भेगमा अझ पनि खेलकुद प्रतियोगिताका लागि उपयुक्त खेल मैदान नभएको हुँदा एकै ठाउँमा क्रिकेट, भलिबल, ब्याडमिन्टन लगायतका प्रतियोगिता गर्न मिल्ने खालको खेल मैदान निर्माण गर्न लागेको रैनादेबी छहरा गाउँपालिकाका प्रवक्ता विष्णु प्रसाद पोखरेलले बताउनुभयो।
प्रदेश 5 नम्बरभित्र का खेलाडीहरूको एउटा चाहिँ खेल्न आउन सकिने खालको रङ्गशाला हामी निर्माण गर्न सक्यौँ भने यो चाहिँ हाम्रो आफ्नो पाल्पाको पहिचान, रैनादेवी पहिचान हुन्छ भन्ने उद्देश्यले यसलाई रङ्गशालाको रूपमै अगाडि बढाउन सकिन्छ भनेर हामीले त्यसलाई DPR गर्यौँ।
दुर्गम गाउँमा खेल मैदान बन्ने भएसँगै स्थानीय खेलाडीहरूमा खुसियाली छाएको छ। खेलकुदमा रुचि राख्ने युवा विद्यार्थी खेलाडीहरू गाउँमै जिल्ला र प्रदेश स्तरको प्रतियोगिता गर्न पाउने भएसँगै उत्साहित भएका छन्।
अनि खेल मैदान बन्ने भएर हामीलाई पनि हाम्रो प्रतिभा देशको माझ कुनै माध्यमबाट राख्न पाउँछौँ कि भन्ने आश राखेको छौँ।
भलिबल र क्रिकेट खेल्ने खेलाडीहरू युवाहरूको धेरै जोस र उत्साह रहेको छ।
प्रत्येक वर्ष खेलकुदका लागि विनियोजित बजेटबाट सामान्य खेल सामग्री किन्ने र डोजर लगाएरै सिद्ध्याउने गरिएकोमा गुरु योजना बनाएरै कामको थालनी हुनु राम्रो हो। सदरमुकामदेखि 30 किलोमिटरको दूरीमा कटाैजेपानी खेल मैदान निर्माणले उत्साहित भएका खेल प्रेमीहरूले खेल मैदानको बेलैमा निर्माण सम्पन्न गराउनका लागि सरकारवाला निकायलाई झकझकाउनु पर्ने देखिन्छ। कमल अधिकारी, नेपाल टेलिभिजन, पाल्पा।
प्रथम अल नेपाल क्योकुसिन।